समयमा नै काम नगर्ने ठेकेदारप्रति निकै आक्रामक देखिएका गृहमन्त्री रामबहादुर थापाको कार्यशैली नेपाली काङ्ग्रेसलाई पटक्कै चित्त बुझेको छैन। त्यसको प्रतिबिम्ब प्रतिनिधि सभा बैठकमा देखिँदै आएको छ। लामो समय सत्तामा हालीमुहाली गर्दै आएको काङ्ग्रेसले गृहमन्त्री थापाको काम गर्ने तरिकालाई साइकालको जस्तै हुकुम प्रवाङ्गीको संज्ञा दिएको छ।
गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्री, गृहमन्त्री र आपूर्ति मन्त्री, एउटाले यो सहयोग गर्यो, एउटाले सहयोग गरेन, एउटाले तस्कर बचायो, एउटाले तस्कर थुन्न थाल्यो भनिन्छ। प्रधानमन्त्रीजी दुईटा मन्त्रीलाई राखेर भन्नुहोस् कुन तस्कर थुन्ने हो, कुन तस्कर छोड्ने हो। जनता तस्करीलाई छोड्ने मन्त्रीलाई मान्न तयार छैन। नियन्त्रण हुनु पर्यो। त्यसैले तपाईलाई यो संसदले विश्वास गरेर प्रधानमन्त्री बनाएको छ। हामी कुन पार्टीका हौ त्यो महत्त्वपूर्ण होइन। संसदको विश्वास पाएको प्रधानमन्त्रीले नियम कानुन ऐन संविधान मिच्न पाइँदैन। मन्त्रीलाई सिकाउनुहोस्, बाँकी हामीलाई त सधैँ सिकाउनै भएको छ नि।
पूर्व मन्त्री समेत रहेका सांसद रिजालले वर्तमान मन्त्रीको कामलाई लगाम लगाउन प्रधानमन्त्री ओलीको ध्यानाकर्षण मात्र गराएनन्, मन्त्रीलाई कानुन नमिच्न चेतावनीको भाषा समेत प्रयोग गरे। मन्त्रीहरूको पछिल्लो गतिविधि रङ्ग न ढङ्गको भएको कङ्ग्रेसकै सांसदको आरोप छ।
त्यो एउटा खालको एउटा आभास भएको भए होइन, म त्यसलाई दम्ब भन्दा आत्मविश्वास भएको भए त ल्याउने कानुन बदल्ने हो नि। त त्योभन्दा पनि के देखिन्छ भने यो कानुन सानुन भन्ने बाटोबाट गर्ने होइन, यो बेकार कुरा हो। यो कानुन सानुनको कुरा गर्ने भनेको तोत्रे कुरा हो। खास भने त काम हो, परिणाम चाहियो भन्ने जुन खालको एउटा लहर सुरु भयो नि, हेर्नुहोस् त, लहरले एकपछि अर्को मन्त्री दुर्घटनामा पर्नुभएको छ। प्रत्येक मन्त्रीको एक ठाउँ राखेर हेऱ्यो भने प्रत्येक मन्त्री चाहिँ गएको एक डेढ महिनाभित्रमा सबै पालैपालो दुर्घटनामा पर्नुभएको छ। कारण के हो भन्दै भने यो कानुन भएको देशमा विधिको शासनबाट परिणाम दिनुपर्ने ठाउँमा उहाँहरू त्यो बाटो लाग्नु।
काङ्ग्रेसका सांसदको असन्तुष्टि चर्किरहँदा सत्तापक्षीय केही सांसद समेत मन्त्रीका पछिल्ला गतिविधिप्रति सन्तुष्ट हुन सकेका छैनन्। सरकारको लक्ष्यभन्दा पनि मन्त्री प्रचारमुखी भएको बताउँदै यस्तै अवस्था रहे मन्त्रीको पुनर्मूल्याङ्कनको अवस्था आउन सक्ने सत्तापक्षीय सांसदकै चेतावनी छ।
पक्षको चाहिँ बारेमा अलिक कडा अभिव्यक्ति पनि दिने हुन्छ, अलिकति उहाँहरूलाई अतिरञ्जना गर्ने पनि छुट हुन्छ प्रतिपक्षको नाताले। तर मलाई पनि के लाग्छ भने कतिपय मन्त्रीहरूको काम कारबाहीको बारेमा चाहिँ अब गम्भीर समीक्षा गरिनुपर्छ।
हुन त काम गर्ने शैली सबैको आफ्नै हुन्छ। वर्तमान मन्त्री परिषदमा रहेका मन्त्री सबै केही न केही गरेर देखाउन खोज्ने प्रयासमा नै लागेको देखिन्छ। तर काम गर्दा देखिएको खोटमा प्रतिपक्षले उठाएको प्रश्नलाई सुझावको रूपमा लिए मन्त्रीकै लागि हितकार हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।